नमस्कार अनि स्वागत छ तपाईहरू सबैलाई भर्चुअल नेपालको नयाँ कथा श्रृङ्खलामा। सदा झैँ आजको कथा पनि ज्ञानवर्धक कथा रहेको छ, त्यसैले कथालाई ध्यानपूर्वक अन्तिमसम्म सुनेर साथ दिनुहोला। कुनै समयको कुरा हो जब बुद्ध आश्रममा आफ्नो समय बिताइरहेका थिए। त्यति बेलासम्म बुद्धका कृतिहरू टाढा टाढासम्म फैलिएका थिए। मानिसहरू टाढा टाढाबाट आफ्ना चिन्ता र समस्याको समाधान खोज्न आउने गरेका थिए। त्यसै गरी एक दिन बुद्ध आश्रममा आफ्ना शिष्यहरूलाई उपदेश दिइरहेका बेला एक अध्वैसे मानिस आफ्नो 20-21 वर्षको छोरालाई लिएर बुद्धतर्फ आउँदै थिए। जब उनी प्रवचन स्थलको नजिकै पुगे, उनले तिनीहरूलाई राम्रोसँग हेरे अनि उनलाई बस्न इसारा गरे। जब उपदेश सकियो र सबैजना गए, बुद्धले मानिसलाई बोलाएर बस्न भने। चारैतिर हरियाली थियो, मौसम धेरै रमाइलो थियो र विभिन्न प्रकारका चराहरूको आवाज गुन्जिरहेको थियो। यस्तो दृश्य देखेर ती व्यक्तिले मनभित्रबाट अपार शान्ति महसुस गरे। यसपछि बुद्धले ती व्यक्तिलाई आउनुको कारण सोध्नुभयो, जसमा व्यक्तिले भने, तथागत, मैले 2 दिनको लामो यात्रा गरेर छोरालाई हजुरसँग भेट गराउन ल्याएको छु। यो मेरो एक्लो छोरा हो र यो धेरै थकित देखिन्छ। यो भित्र कुनै जीवित प्राणी छैन जस्तो लाग्छ। उसको स्वभाव पनि निकै चिडचिडात भएको छ। त्यसलाई हामीले केही भन्यो भने सानो कुरामा पनि रिसाउँछ। यति सानो उमेरमा पनि उसको दृष्टि पनि कमजोर भएको छ र कपाल पनि सेतो हुन थालेको छ। यति सानो उमेरमा बुढो जस्तो देखिन्छ। मैले बुझ्न सकेको छैन कि मेरो छोराको शरीर यस्तो किन हुँदैछ। म मेरो छोराको स्वास्थ्यको बारेमा धेरै चिन्तित छु। छोरालाई वैद्यकहाँ लैजाँदा उहाँले केही औषधि दिनुभयो र छोरालाई तनाव कम गर्न भन्नुभयो। उसले मनमा धेरै कुराको तनाव लिन्छ, त्यसैले ऊ यस्तो भएको हो। तर धेरै बुझाए पनि तनावको अर्थ बुझिन। मलाई थाहा छैन तनाव के हो, यो के कारणले हुन्छ र यसलाई मेरो छोराको दिमागबाट कसरी हटाउने। तर सबैभन्दा पहिले मैले तनाव भनेको के हो भनेर बुझ्नुपर्छ। त्यसैले म तथागत तपाईँ कहाँ आएको छु, मेरो समस्या समाधान गर्नुहोस्। यो सुनेर बुद्धले उनको छोरालाई ध्यान दिएर हेर्छन्, उसको अनुहार हेर्छन्, उसको आँखामा हेर्छन् र हातमा रहेको नाडीलाई पनि हेर्छन्। यी सबै कर्मकाण्ड सकिसकेपछि बुद्धले त्यो व्यक्तिलाई भन्नुहुन्छ कि कसैले तनाव लिन चाहँदैन, तर पनि यो तनावले दीपक जस्तै मानिसको दिमागमा समात्छ र व्यक्तिलाई आफू तनावमा बाँचिरहेको थाहा पनि हुँदैन। तर यदि कुनै व्यक्तिले तनावका कारणहरू राम्ररी बुझेर तनावको बारेमा एक मापन बनायो भने उसलाई थाहा हुन्छ कि ऊ कति तनावमा छ भनेर। तब उसले यो समस्याको समाधान पनि पत्ता लगाउन सक्छ। सबैभन्दा पहिले तपाईले बुझ्नुपर्छ कि तनाव के हो। जब मानिस कुनै काम गरिरहेको हुन्छ तर उसको मन कतै भट्किरहेको हुन्छ, कल्पनामा हुन्छ, तब उसको शरीर र मनको बीचमा दूरी सिर्जना हुन्छ। यो दूरी जति धेरै हुन्छ मानिस त्यति नै अचेत हुन्छ र शरीर र मन बीचको यो दूरी र तनावलाई तनाव भनिन्छ। आखिर मन पर्ने खेल खेलेपछि किन एक व्यक्ति ऊर्जावान र खुसी महसुस गर्छ? शरीर थाकेको भए पनि बुझ्नुपर्ने कुरा यही हो। त्यसैले मानिसले एक पटकमा एउटा मात्र काम गर्नुपर्छ र आफ्नो शरीर र मनको सम्पूर्ण शक्ति त्यही काममा केन्द्रित गर्नुपर्छ, ताकि व्यक्तिभित्र तनाव उत्पन्न नहोस्। यसपछि बुद्धले तनावका मुख्य 8 कारणहरू छन् र यी कारणहरू बुझ्ने व्यक्ति जीवनभर तनावमुक्त रहन सक्छ भन्नुभयो। मुख्य कारणमध्ये पहिलो अति महत्त्वाकांक्षी हुनु हो। महत्त्वाकांक्षी हुनु राम्रो हो, तर के तपाईले कहिले याद गर्नुभएको छ कि तपाईको लक्ष्य कहिल्यै पुरा हुँदैन? जब उसको एउटा लक्ष्य पुरा हुँदैन, ऊ अर्कोतिर दौडिन थाल्छ। जब दोस्रो पुरा हुन्छ तब ऊ तेस्रोतर्फ जान्छ र यसरी आफ्नो लक्ष्य हासिल गर्न जीवनभर घुमिरहन्छ। त्यसैले जो व्यक्ति धेरै महत्त्वाकांक्षी छ, जसले ठूला लक्ष्यहरू बनाएको हुन्छ, ऊ कहिल्यै वर्तमानमा रहन सक्दैन। उसको दिमाग सधैँ भविष्यको योजना बनाउन व्यस्त हुन्छ।
उसको शरीर वर्तमानमा रहन्छ तर दिमाग भविष्यमा रहिरहन्छ, जसका कारण मन र शरीरको बीचमा दूरी सिर्जना हुन्छ र उनीहरू तनावपूर्ण जीवन बिताउन थाल्छन्। बुद्धको कुरा सुनेर केटाले भन्यो, बुद्ध, त्यसो भए यसको मतलब लक्ष्य बनाउन हुँदैन? किनभने लक्ष्य बनाउनु पनि महत्त्वाकांक्षा हो। यसबारे बुद्धले भन्नुभयो, जीवनमा लक्ष्य बनाउनु केही गलत होइन, तर त्यो लक्ष्यबाट प्राप्त नतिजामा आफ्नो सम्पूर्ण ध्यान केन्द्रित गरेर त्यसको परिणामको चिन्ता गरिरहँदा समस्या आउँछ। मानिसले वर्तमानमा कसरी बाँच्ने भनेर जान्नुपर्छ। तपाईँले एउटा लक्ष्य बनाउनुहुन्छ र त्यो लक्ष्य प्राप्त गर्नको लागि कडा परिश्रम गर्नुहुन्छ, तर साथसाथै तपाईँ यो कुरामा पनि सचेत हुनुपर्छ कि तपाईँ वर्तमानमा बाँच्दै हुनुहुन्छ र वर्तमान सत्य हो। बुद्धले थप भन्नुभयो, तनावको दोस्रो ठुलो कारण ईर्ष्या हो। जब मानिस ईर्ष्यै ईर्ष्याले भरिन्छ, उसको मन भित्रबाट सड्न थाल्छ। ईर्ष्या आन्तरिक घाउ हो। बाहिरी घाउ अर्थात् शरीरको घाउ निको हुन सक्छ, तर मनको घाउ कहिल्यै निको हुन सक्दैन। त्यसैले मानिसले अरूको खुसी र प्रगतिको ईर्ष्या गर्नु हुँदैन, किनभने यसले तनाव निम्त्याउँछ। त्यसपछि बुद्धले तनावको अर्को कारण बताउनुभयो र आरुषीले भरिएको कामले पनि मनमा तनाव उत्पन्न हुने बताउनुभयो। आफूलाई मन नपर्ने जुन काममा हाम्रो कुनै चासो छैन, त्यसमा हामीले ध्यान दिन सक्दैनौँ। हाम्रो शरीर त्यही बसिरहन्छ, तर हाम्रो मनले कल्पनाको उडान भर्छ, जसका कारण शरीर र मनको बीचमा दूरी सिर्जना हुन्छ र व्यक्ति तनावग्रस्त हुन्छ। त्यसैले मानिसहरूले सधैँ आफ्नो रुचि अनुसार काम गर्नुपर्छ। यदि कुनै व्यक्तिले आफूलाई कुन काम गर्न मन लाग्छ थाहा पाउन र त्यही कामलाई आफ्नो जीवनको लक्ष्य बनायो भने त्यो काम उसको लागि काम होइन, खेल बन्छ। त्यसपछि बुद्धले भने, तनावको चौथो कारण आफूलाई अरूभन्दा राम्रो देखाउनु हो। बुद्धले त्यो व्यक्तिलाई औल्याउँदै भन्नुभयो, बुबा भएको नाताले तिम्रो छोराले धेरै सफल व्यक्ति बनेर तिम्रो नामको महिमा गरोस् भन्ने तिम्रो छोराबाट धेरै अपेक्षा राख्छौ, तर यस्तो गर्न हुँदैन। आफूले चाहेको जीवन जिउन दिनुपर्छ। जब कुनै व्यक्तिले अरूबाट अपेक्षा गर्न थाल्छ, उसले नजानेर आफ्नो लागि तनाव सिर्जना गर्न थाल्छ। एकपटक सोच्नुहोस्, यदि तपाईँको छोराले तपाईँको इच्छा अनुसार काम गरिरहेको छैन र तपाईँले उसलाई जस्तो बनाउन चाहनुहुन्छ त्यस्तो बनाउन सकेन भनेर तपाईँको मनमा पक्कै तनाव हुनेछ। तपाईँ तनावपूर्ण जीवन बिताउन थाल्नुहुन्छ र यस तनावको प्रभावमा तपाईँले यस्तो व्यवहार र कुरा गर्नुहुनेछ कि तपाईँको छोरासँगको सम्बन्ध अझ बिग्रन्छ। त्यसैले मानिसले अरूबाट सकेसम्म थोरै अपेक्षा राख्नुपर्छ र यदि तपाईँ पूर्ण रूपमा तनावमुक्त रहन चाहनुहुन्छ भने अरूबाट अपेक्षा राख्न छोड्नुहोस्। यसपछि बुद्धले भने कि शारीरिक पीडा पनि मानवको तनावको कारण हो। जब मानिस कुनै शारीरिक पीडाबाट गुज्रिरहेको हुन्छ, उसको सम्पूर्ण ध्यान त्यही शारीरिक पीडामा केन्द्रित हुन्छ र उसले दिनभर त्यसको बारेमा सोचिरहन्छ, जसका कारण उसको मन दुखी विचारहरूले भरिन्छ र यस्तो अवस्थामा व्यक्ति तनावग्रस्त हुन थाल्छ। यो कुरा सुनेर व्यक्तिले भने, हे बुद्ध, शारीरिक पीडा जुनसुकैलाई पनि हुन सक्छ, त्यसपछि के भयो? मानिसले जीवनभर तनावमा बाँच्ने भन्ने प्रश्नको जवाब दिँदै बुद्धले भने, हाम्रो जीवन दुःखको आधार हो भन्ने कुरा मानिसले बुझ्नुपर्छ। जसरी हाम्रो जीवन अगाडि बढ्छ, यसमा पीडा आउँछ, रोग आउँछ र अन्त्यमा मृत्यु पनि आउँछ। त्यसैले रोग मानव जीवनको अभिन्न अङ्ग हो। तिनीहरूबाट कोही पनि उम्कन सक्दैन। यो कसैको जीवनमा समयभन्दा पहिले आउँछ र कोही पछि। यसले सबैलाई सिकाउँछ। जब व्यक्तिको दिमागले यो राम्रोसँग बुझ्छ, तब उसले आफ्नो रोगको बारेमा सोचेर धेरै तनाव लिने छैन, किनकि यो हाम्रो जीवनको अभिन्न अङ्ग हो र यसका लागि व्यक्तिले शारीरिक रूपमा पनि अभ्यास गरिरहनुपर्छ। व्यायाम र स्वास्थ्य जीवनशैलीलाई पनि आफ्नो जीवनमा स्थान दिनुपर्छ, जसले गर्दा उसको शरीर लामो समयसम्म स्वस्थ रहन्छ र राम्रोसँग काम गर्न सक्छ। तनावको अर्को कारण तपाईँको योजनाहरू बुझ्न समय नलिनु हो। कतिपयको दिमागमा कुनै योजना नै छैन कि बिना सोचेर काम गर्न थाल्छ र त्यो काममा असफलता पाउँदा तनावले भरिन्छ, किनकि त्यो काम सुरु गर्नु अघि कुनै योजना नै हुँदैन। त्यसैले कुनै पनि काम सुरु गर्नु अघि व्यक्तिले राम्रो र नराम्रो परिणामहरू राम्ररी सोच्नुपर्छ। यो कुरा पनि मानिसले सोच्नुपर्छ, यो योजना सफल भएन भने अब के गर्ने? तसर्थ एक व्यक्तिले आफ्नो योजनाहरू राम्ररी बुझ्नको लागि पूर्ण समय दिनुपर्छ, ताकि पछि त्यो योजनाले तनाव सिर्जना नगरोस्। तनावको सातौं ठूलो कारण ढिलाइ हो। आजको काम भोलिका लागि सार्दै आलस्य मानव शरीरको सबैभन्दा ठूलो शत्रु हो भन्ने भनाइ तपाईले सुन्नु भएकै होला। आलस्यका कारण मानिसले आजको काम भोलिका लागि स्थगित गर्छ र त्यसपछि काम स्थगित गर्नु उसको बानी बन्छ। भोलिसम्म काम स्थगित गर्ने व्यक्तिको काम कहिल्यै पनि समयमै पुरा हुँदैन र कुनै न कुनै रूपमा पुरा भए पनि त्यति राम्रो हुँदैन। अनि यो कुराले मान्छेमा भित्री तनाव पैदा गर्छ। तर काम स्थगित गर्नु वा अन्तिम समयमा काम गर्नु पनि नराम्रो बानी हो। त्यसैले मानिसले नचाहेर पनि बारम्बार यो बानीको शिकार भई कामलाई स्थगित गरिरहेका छन् र कामको समयसीमा नजिक आउँदा तनावमा परेर काम गर्नु पनि नराम्रो बानी हो। त्यसैले मानिसले नचाहेर पनि बारम्बार यो बानीको शिकार भइरहेका छन्, कामलाई स्थगित गरिरहेका छन् र कामको समयसीमा नजिक आउँदा तनावमा परेर काम पुरा गर्ने प्रयास गर्छन्। त्यसैले तनावमुक्त रहनको लागि व्यक्तिले काम स्थगित गर्ने बानी त्याग्नुपर्छ र यो तब मात्र सम्भव हुन्छ जब व्यक्तिले समयभन्दा पहिले काम पुरा गर्ने निर्णय गर्छ। तनावको अन्तिम र सबैभन्दा महत्त्वपूर्ण कारण अति सोच्नु हो। निरन्तर सोच्नु पनि एउटा रोग हो र यो सबैभन्दा सामान्य मानिसमा हुन्छ, जसको कल्पना कसैले गरेको हुँदैन। जो मानिस विगतका घटनाहरू र भविष्यका कुराहरूबारे सोचिरहन्छ, जसले अनावश्यक अनुमानहरू गरिरहन्छ, त्यसैले मानिसले आफ्नो अति सोच्ने बानीलाई रोक्नुपर्छ। यसका लागि आफूलाई सकेसम्म काममा व्यस्त राख्नुपर्छ र ध्यान अभ्यासलाई दैनिक जीवनको हिस्सा बनाउनुपर्छ। बुद्धको मुखबाट यी सबै कुरा सुनेर व्यक्तिले हात जोडेर भने, बुद्ध, मेरो छोरा 20 वर्षको मात्रै भएको छ र तपाईले भनेको सबै कुरा एकैसाथ पालना गर्ने बुद्धि पनि छैन। कृपया मलाई तनावमुक्त रहने केही सजिलो उपाय बताउनुहोस्, जसले गर्दा मेरो छोराले पनि त्यसलाई पछ्याउन सकोस् र तनावमुक्त रहन सकोस्। त्यो व्यक्तिको प्रार्थना सुनेर बुद्धले केही सोचेर जवाब दिए, यदि तपाईँ धेरै कुराहरू पालना गर्न सक्नुहुन्न भने यसको लागि एक धेरै सजिलो विधि छ। एकचोटिमा तपाईँले एउटा काममा मात्र ध्यान दिनुभयो भने तपाईँ तनावमुक्त हुन सक्नुहुनेछ। जति बेला तपाईँ काम गर्नुहुन्छ त्यस बेला त्यो काम मात्र गर्नुहोस्, त्यसमा पूर्ण ध्यान केन्द्रित गर्नुहोस् र यदि तपाईँको मन यताउता भट्केको थाहा पाउनुभयो भने सम्झना साथ फेरि त्यही काममा मन लगाउनुहोस्। तनावमुक्त रहने यो सबैभन्दा सजिलो र उत्तम उपाय हो। जब तपाईँ खाना खानुहुन्छ, केवल खाना खानुहोस्, यसको पूर्ण स्वादको आनन्द लिनुहोस्, अनुभव मात्र गर्नुहोस्। हिँड्दा हिँड्दा पूर्णतया ध्यान केन्द्रित गर्नुहोस्। यसले तपाईँको दिमाग र शरीर दुवैलाई एकै ठाउँमा केन्द्रित राख्छ। दुई बीच कुनै दूरी नरहने जुन तनावको मुख्य कारण हो। साथीहरू, आजको युवा पुस्तालाई फोनमा कुरा गर्दा, गाडी चलाउँदा, खाना खाँदा, टिभी हेर्दा, फोन चलाउँदा एकैपटक दुई तीनवटा काम गर्ने बानी परेको छ र त्यसपछि आफू तनावमा बाँचिरहेको गुनासो गर्छन्। मन शान्त रहन्छ। जब मानिसले एकैसाथमा तीनवटा काम गर्छ तब तनाव उत्पन्न हुनु स्वाभाविक हो, किनभने मस्तिष्कले एक पटकमा एक मात्र कुरा पूर्ण रूपमा ध्यान केन्द्रित गर्न सक्छ। एकै समयमा दुई कार्यमा पूर्णतया ध्यान दिन सक्दैन। त्यसैले सम्भव भएसम्म एक पटकमा एक मात्र काम गर्ने प्रयास गर्नुहोस्, त्यो पनि पुरा ध्यानका साथ। प्रिय साथीहरू, मलाई आशा छ कि तपाईँले यो कथाबाट धेरै कुरा सिक्नुभएको छ भन्ने। तपाईँको विचार कमेन्ट गर्न नभुल्नुहोला र यस्तै नयाँ र ज्ञानवर्धक कथा हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरी नोटिफिकेसन अन गर्न नभुल्नुहोला। धन्यवाद।